स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी सम्झौताका लागि नेपालले पत्राचार गरेको तथ्य बाहिरिएको छ। सत्तापक्ष र प्रतिपक्ष यो विषयमा आरोप प्रत्यारोपमा लागिरहेको अवस्थामा केपी शर्मा ओलीको पहिलो प्रधानमन्त्रीत्व कालमै नेपालले सम्झौताका लागि अमेरिकालाई पत्राचार गरेको तथ्य बाहिरिएको हो। एक रिपोर्ट।
एसपीपीको बहसले सडकदेखि सदनसम्म सबैलाई तताएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको आसन्न अमेरिका भ्रमणमा यस सम्बन्धी सम्झौता अगाडि बढाउन खोजिएको भन्दै चौतर्फी विरोध पनि भइरहेको छ। तर सत्तारूढ दलकै शीर्ष नेताले विगतमा केपी ओली सरकारको पालामै सम्झौता भएको अभिव्यक्ति दिएसँगै एमाले त्यसको कडा प्रतिवादमा उत्रिएको थियो। तर पत्र बाहिरिएसँगै सम्झौताका लागि केपी ओलीकै पालामा पहल भएको पुष्टि भएको छ। तात्कालीन प्रधान सेनापति रविन्द्र छेत्रीले सम्झौताका लागि पत्राचार गरेका छन्। छेत्रीले नेपालस्थित तात्कालीन अमेरिकी राजदूतलाई उक्त पत्र पठाएका हुन्। सन् 2015 अक्टोबर 27 अर्थात् विक्रम सम्वत 2072 कार्तिक 10मा उक्त पत्र पठाइएको छ, जुन समयमा नेपालका प्रधानमन्त्री केपी शर्मा ओली थिए भने रक्षा मन्त्री भीम रावल। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन सरकारले स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी सम्झौता नगर्ने प्रश्न पारेका छन्। अध्यक्ष प्रचण्डले वर्तमान सरकार यो सम्झौता गर्नेतर्फ नलाग्ने, बरु यसअघिको ओली सरकारले उक्त सम्झौता गरेको तथ्य इतिहासमा भेटिने जिकिर गरे। एसपीपीका विषयमा चर्चा गरेर राष्ट्रवादको झुटो प्रचार गर्ने काम भएको उनको दावी थियो।
म गठबन्धनको एउटा नेताको हैसियतले र प्रधानमन्त्रीसँग र गठबन्धनमा हाम्रो भएको छलफलमा त्यस्तो कुनै सम्झौता भएको छैन। सम्झौता त्यस्तो कुनै सैन्य सम्झौता हुने छैन, यो घोषणा म यहाँबाट गर्न चाहन्छु। कुनै हुने छैन। प्रधानमन्त्रीजीले म कुनै पनि हालतमा त्यस्तो खालको सम्झौतामा जान्न भनेर त्यो कमिटमेन्ट उहाँले पनि गर्नुभएको छ। कोही भ्रममा पर्न जरुरी छैन।
नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले भने ओली सरकारको पालामा अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी सम्झौता नभएको दावी गरेका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा पोखरेलले ओली सरकारको पालामा एसपीपी सम्झौता भएको भए प्रमाण पेश गर्न चुनौती दिए।
म चुनौतीका साथ भन्न चाहन्छु, अहिले गठबन्धनको एउटा नेताले भन्नुभएछ हालसालै यो केपी ओलीको पालामा भयो। म त्यसबेला केपी ओलीले नेतृत्व गरेको सरकारको बेलामा उपप्रधान तथा रक्षा मन्त्री थिएँ। यस विषयमा म पूर्ण जिम्मेवारीका साथ भन्न चाहन्छु, यदि त्यसबेला कुनै पनि सकारात्मक कुरा, त्यसका केही लिखतहरू, वक्तव्यहरू, माइनटहरू, केही कुराहरू छन् भने यो संसद समक्ष प्रस्तुत गरियोस्, त्यसको पूर्ण जवाबदेही लिनको लागि हामी तयार छौँ।
यो पत्र बाहिरिएपछि भने एमालेको कुनै पनि प्रतिक्रिया आएको छैन। सांसदहरूले प्रधानमन्त्री शेरबहादुर देउवालाई सामरिक र कूटनैतिक महत्त्वसँग जोडिएको यो संवेदनशील विषयमा संसदमै जवाफ दिन माग गरेका छन्। अहिलेसम्म यो विषयमा संसदमा नबोलेका प्रधानमन्त्री देउवाले सत्ता गठबन्धनको बैठकमा भने कुनै हालतमा राष्ट्रघाती सम्झौता नगर्ने प्रतिबद्धता जनाएको बताइन्छ।